करेला खोज्नु हिँडेको थिएँ। ल ल ल। अझ अरू खोज्छस्? ल ल ल ल। गाइस, ठुलै यस्तो खाना खोज्ने नि बेलपत्री लिएर राख्नु भएको रहेछ यहाँ। बेलपत्री टिपे। आज सोमबार व्रत त होइन, त्यही पनि यसो चढाउनु पर्यो भनेर। यस्तो रमाइलो छ। आज रातभरि पानी परेछ, रमाइलो भएको छ है। खोर्सानी हेर्नु त यहाँ, ए बाबा कस्तो फलेछ कि, यति पिरो छैन। अनि ऊ पाकेछ। यहाँको आँप कति छिटो खाइसकेछन् कि कताको। ए फर्सीको मन त लत्राङ र लुत्रुङ गर्दै त्यहाँ त्यहाँ तिते करेला त्यहाँ त्यस्तै फले। खोर्सानी फलेको हेर नि फेरि। ए खोर्सानी फल्दैन अब, यी हस्क्यो हस्क्यो भनेको त झन् यस्तो राम्रो फल्यो फेरि, पछि फल्ने रहेछ। ल हेर त्यहाँ फेरि गुजुरुङ गुजुरुङ गुजुरुङ, आमामामामा खोर्सानी कस्तो राम्रो भएछ है। कालो डल्ले खोर्सानी पनि कालो छ। यो काँक्रा चाहिँ एकदमै हस्क्यो है, एउटा फलेन बिचरा मोरो यत्तिकै। अनि फेरि यहाँ तिते करेला कत्तिको फलेका रहेछन् र हेरौँ त। यस्तो तिते करेलीले तिते करेलीले तिते करेली खासै छैन। ए खोर्सानी पाकेर यस्तो राम्रो भएछन् हेर न। यति त फल्दैन। यो तिते भेन्टा मलाई प्रेसर एकदमै राम्रो गर्यो कि यो तिते भेन्टाले यो के। अनि यो चाहिँ अलिक फले छैन, अब फल्छ होला बिचरा। यस्तो झ्याङ छ र के को फल्न दियोस् है। यस्तो छ हेर त घेरौला त्यहाँ लडाइ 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 लडाइ। घिरिम्ला घिरिम्ला ऊ त्यता कता कता नि देखेको थिएँ मैले। आज रातैभरि पानी आएर बिजोग छ। तिते करेला सिमी तिते करेलीले फर्सीको मुन्टा लरै बरै फर्सीको मुन्टो तिते करेली लरङ बरङ छन्। खोर्सानी त्यस्तै धेरै। के गरेको त्यस्तो रोमी? रोमी चटक देखाएको हो तैँले? हँ, चटक देखाएको हो? सबै मरमसला हाल्यो है, आलु आलु र प्याज भुटेँ। अब यो लौका यस्तो अहिले फेरि यसलाई यस्तो ढाक्ने, अनि यहीबाट पानी निस्किन्छ क्या, पानी हाल्न पर्दैन। लौका र आलु, यो हिजोको बासी तिते करेला र आलु, अनि जौको आटो हेर्नु है, जौको आटो। ल यो खाँदैछु ल। ए ल ल,
म गएँ भनेपछि मलाई भेटाउनुन् कसैले नि।
त्यही त नि,
सस्ट्यान पुग्यो भने ढेङ्ग्रो ठट्टाइकन सातो फुट्नु उडाइदियो। अँध्यारोमा पुग्यौँ वारी गमाजेको गाउँमा ढेङ्ग्रो ठटायो। त्यो ढेङ्ग्रो ठटाउने त्यो होला कि के जात हो।
बेलाउटी पाक्न लागेछ भाइ। अन्त यहाँ ए ए भगवान्, ए यहाँ झन् ठुलो भएछ यहाँ त। ए राम, यत्रो दाबामा अझ बनाएर राम्रो गरेर उयो राख्ने भए त यसलाई यता यस्तो गरेर राम्रोसित बानबुन पारेर राखे झन् फल्ने रहेछ भाइ। यो त हाइब्रिड यस्तो पाक्न पाक्न लागिसक्यो। सबभन्दा ठुलो त यहाँ रहेछ अझ। यत्रो ठुलो यता भयो नि। उसमा के भन्छ अरे, गमलामा बेलौती रोपेर खाने भए खोर्सानी पाकेर जम्मै रातै। कस्तो राम्रो फुल, यो फुल मनपर्छ मलाई त। यसको नाम के हो कुन त? यो डल्ले खोर्सानी त कति छिटो पाकिसकेको र। यो त खोर्सानी त भर्खर फुल्न लागेछ, अहिले त केही छैन बिचरा। यस्तो त्यसको यो के भन्छ अरे, यो ड्रागन फ्रुट यता त्यस्तो रहेछ। उता जयमायाको मायाकोतिर राम्रो छ के अरे, यहाँ त यहाँ नै रहेछ रहन त अलिअलि त। यहाँ एउटै फुले रहेछ खोर्सानी, अब फल्न सुरु गर्छ यो। यस्तो राम्रो, यो त फुल फुल्नै पर्दैन, फुल बरु लिरिङ लिरिङ हुन्छ, यसको पातै फुल्ने कति राम्रो, कति राम्रो छ। गोरे ओ गोरे, के खोजेको, के खोजेको गोरे? यति राम्रो त छैन र धान। तिते करेला भित्र पसे त छ होला कि रे, तँ भित्रै पसे छैनस्। ल हेर, माथि धान रोपाइ रहेछ। त्यो भाइ त फर्किन आउनु लाग्यो है, यतै आउनु लाग्यो होइन रुखमा। त्यो भाइ होइन र त्यो।
करेला खोज्नु हिँडेको थियो। लौका नि सानो सानो भएर चाहिँ भर्खर। तिते करेलो खोज्ने हो नि, यहाँ धेरै छ, के को छैन भन्छ र। फेरि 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 छिर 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 पानी परेछ। यहाँ यसले तिते करेलो लग्ने भनेर आएको हो के अरे। गोलभेडा भन्ने नि यस्तो रहेछ। त्यसमै सिमी हालिदियो रे, सिमी फल्या छन्, फुल्या छन्, फल्या त छैनन्। यस्तो राम्रो देखिन्छ र है। विकासे चिप्ले भेन्टाको बुटा सबै टिपेर बेचिसकेछन्, छैन एउटा छैन। यस्तो मसिनो छ। भयो र ल। उस त्यहाँ हेर्नु नि चिप्ले भेन्टी राम्रो राम्रो राम्रो, यति अग्लो त भएको थिएन र। माथि बढ्दै फल्दै गर्छ। यो त कति धेरै फल्यो होला।